2082 सालमा महाशिवरात्री कुन दिन रहेको छ, हामीले यस दिनमा के के नियमहरू पालना गर्नुपर्छ, कसरी शिवजीको पूजा गर्ने, घरमा कसरी गर्ने, मन्दिरमा कसरी गर्ने, अनि शिवजीलाई के के चढाउने, के के नचढाउने, शिवजीलाई अत्यन्तै प्रसन्न गराउनको लागि हामीले सरल तरिकाले कसरी सक्छौँ त। 2082 सालमा महाशिवरात्रिको दिनमा हामीले के के कर्महरू गऱ्यौँ भनेदेखि चाहिँ शिवजी अत्यन्त हामीसँग प्रसन्न हुनुहुन्छ। हामीले भुलेर पनि गर्न नहुने कर्महरू के के छन्, यसका नियमहरू के छन्, यसको विधिहरू के छ, मैले सम्पूर्ण कुराहरूको जानकारी हजुरहरूलाई प्रदान गर्नेछु। घरमा हुनुहुन्छ भने कसरी पूजा गर्ने, मन्दिरमा हुनुहुन्छ भने मन्दिर जाँदाखेरि हामीले के के नियमहरू पालना गर्नुपर्छ, कसरी जानुपर्छ, कसैको मासिक धर्म भएको छ भने अब कति दिन बार्नुपर्छ र के भएपछि मात्रै हामीले शिवजीको पूजा गर्न हुन्छ। र फागुन महिनामा पर्न गएको यो शिवरात्रिको पूजाको विधि, सरल विधि, सरल तरिका र कसरी शिवजीको पूजा गर्ने, शिवजीलाई चढाउनै पर्ने, हामीले जानेर नजानेर अत्यन्तै शिवजीलाई खुसी गराउनको लागि चाहिँ चढाउनै पर्ने कुराहरू चाहिँ के के छन्, मैले सबै कुराहरू चाहिँ टिपेर हजुरहरूलाई जानकारी दिने प्रयास गर्दैछु। देश विदेशबाट हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र सामाजिक सञ्जालहरू टिकटक, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई मयूर टेलिभिजनबाट यहाँहरू प्रत्यक्ष हेर्दै हुनुहुन्छ। आजको यस विषयमा मैले यहाँहरूलाई विशेष कुराको जानकारी दिँदैछु। सामान्यतया शिवरात्रि भन्ने बित्तिकै भगवान शिवजीको विशेष दिन हो। यो भिडियोमा हजुरहरूले सम्पूर्ण मैले भनेका कुराहरू सबै कुराको जानकारी पाउन सक्नुहुनेछ। हजुरहरूले एउटा भिडियो पुरा हेरिसक्दाखेरि शिवरात्रि विशेष सम्पूर्ण कुराहरूको जानकारी हजुरहरूले लिन सक्नुहुनेछ। सरल तरिकाले शिवजीलाई कसरी खुसी बनाउन सकिने रहेछ। शिवजी भन्ने बित्तिकै सामान्य आशुतोष हुनुहुन्छ, एकैछिनमा प्रसन्न हुने, एकदमै सरल तरिकाले सहज तरिकाले छिटै खुसी हुने, छिटै अत्यन्तै हामीसँग प्रसन्न हुने यस्तो भगवान शिवजी हुनुहुन्छ। यस्तो भगवान भोलेनाथलाई हामीले कसरी खुसी गराउने, कसरी प्रसन्न गराउने, मैले सम्पूर्ण विधि हजुरहरूलाई घरमा हुनुहुन्छ, मन्दिरमा हुनुहुन्छ या चाहिँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, सबैका लागि मैले यो सरल विधि के के गर्ने, कसरी गर्ने सबै नियमहरू चाहिँ मैले हजुरहरूलाई यो भिडियोमा पुरा पुरा जानकारी दिनेछु। यो भिडियो हेर्नुभयो भने हजुरहरूले सरल तरिकाले आफैले नै शिवजीलाई प्रसन्न गराउन सक्नुहुनेछ। के चढाउनु पर्ने रहेछ अगाडि नै जान्नुभयो भने हजुरले ती सबै कुराहरू जम्मा गरेर शिवजीलाई चढाउन सक्नुहुनेछ, सबै कुराहरू जान्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामी तिथिमितिको जानकारी दिउँ। 2082 सालमा फागुन महिनाको 3 गते आइतबारको दिनमा महाशिवरात्री परेको छ। हजुरहरूले महाशिवरात्रिको व्रत चाहिँ 2082 सालमा फागुन महिनाको 3 गते आइतबारको दिनमा बस्नुपर्छ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भनेदेखि विशेष गरेर 2026 फेब्रुअरी 15 तारिकको दिनमा महाशिवरात्री व्रत रहेको छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले यो दिनमा चाहिँ शिवरात्रिको उपासना गर्ने, आराधना गर्ने यो गर्न सक्नुहुन्छ। अब हामीले सबैभन्दा पहिला शिवजीको पूजा कसरी गर्ने भन्ने कुराको चर्चा गरौँ। शिवजीको पूजा गर्दाखेरि सबै देवताको मात्र मूर्तिको पूजा हुन्छ, विग्रहको पूजा हुन्छ। लिङ्ग र वेर भनेको लिङ्गको पनि पूजा हुन्छ र मूर्तिको पनि पूजा चाहिँ केवल भगवान शिवजीको मात्रै हुन्छ, भगवान भोले बाबाको मात्रै हुन्छ। त्यो भएका कारणले गर्दाखेरि शिव पूजाको लागि सबैभन्दा उत्तम पूजाको प्रक्रियामा चाहिँ सबैभन्दा पहिलो चाहिँ ज्योतिर्लिङ्गको पूजा, यानि कि शिवलिङ्गको पूजाको विधान सबसे सरल र सबैभन्दा छिटो भगवान प्रसन्न गराउने हाम्रो सबैभन्दा सरल विधि र नियम अन्तर्गत चाहिँ सबैभन्दा पहिलो नियम चाहिँ शिवलिङ्गकै पूजा रहेको छ। त्यो भएका कारणले गर्दाखेरि घरमा हजुरहरूले शिवलिङ्ग ल्याउनु भएको छैन, शिवलिङ्ग छैन भनेदेखि चाहिँ सामान्य किन्न सम्भव हुन्छ भनेदेखि चाहिँ शिवलिङ्ग किनेर हरेकको घरमा शिवलिङ्ग राख्नुहोला र सकेदेखि दैनिक रूपमा शिवजीलाई जल चढाएर, शिवजीलाई जलधारी लगाएर दैनिक पूजा गर्ने। पूजा त सधैँ गरि नै हालिन्छ, जलधारी लगाउने, जलधारीबाट पानी शिवजीलाई चढाउने एकछिन भने पनि ओम नमः शिवाय 16 चोटि भए पनि 108 चोटि भने पनि हरेक दिन जप्ने। त्यो भएन भने पनि शिवरात्रिको दिनमा चाहिँ विशेष हजुरहरूले अब गुरुहरू आउन सम्भव भएन, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ भने पनि त्यो काम चाहिँ गर्नुपर्छ। जस्तो शिवजीलाई शिवलिङ्ग राख्ने, शिवलिङ्गको माथि जलधारी राख्ने, जलधारी राखेर त्यहाँबाट पानी हाल्ने, त्यहाँबाट ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर भने पनि कमसेकम 108 पटक जप्ने, यो काम चाहिँ सबैभन्दा पहिलो गर्नुपर्छ। अब हामीले यहाँबाट जाउँ के के चढाउने शिवजीलाई। जस्तो शिवजीको पूजा गर्दाखेरि हामीले के के नियमहरू चाहिँ थाहा पाउनुपर्छ भन्दाखेरि सामान्य कुराहरू छन्, तर हामीले दैनिक जीवनमा यी कुराहरू थाहा नपाउनाले गर्दाखेरि चाहिँ हामीले शिवजीको पूजा त गरिरहेकै छौँ। हामी सबैजना जति पनि नेपालीहरू हामी जति पनि छौँ, हिन्दू धर्मावलम्बी जति पनि छौँ, ओमकार परिवारभित्र रहेका हामी जति पनि छौँ, सबैले पूजा गर्छौँ, सबैले शिवजीलाई मान्छौँ, सबैले कोही पनि हामी शिवजीलाई नमान्ने र शिवजीको पूजा नगर्ने, शिवजीको आराधना नगर्ने त संसारमा हामी कोही पनि छैनौँ। त्यो भएका कारणले गर्दाखेरि शिवजी भनेको त पुरुष हुनुहुन्छ, पार्वती भनेको प्रकृति हुनुहुन्छ, प्रकृति र पुरुषको पूजा नगर्ने संसारमा कोही पनि छैन। त्यो भएका कारणले गर्दाखेरि हामीले शिव र पार्वतीलाई माता च पार्वती देवी पिता देव महेश्वर, हामीले सधैँ हाम्रो माता चाहिँ पार्वती हुनुहुन्छ, भगवान भोले बाबा चाहिँ हाम्रो पिता हुनुहुन्छ भनेर हामीले प्रार्थना गर्छौँ। अनि मानस पूजाहरू त हामीले सधैँ गरेकै हुन्छौँ। त्यो कारणले गर्दाखेरि अब यहाँ सबैभन्दा पहिला के के चढाउने भन्ने कुरामा जाउँ।
शिवजीलाई खुसी गराउन, शिवजीलाई प्रसन्न गराउन त्यति धेरै गाह्रो छैन। शिवजीलाई प्रसन्न गराउनको लागि चाहिँ अरू देवताहरूको जस्तो औपचारिकता कुनै पनि पुरा गर्नु पर्दैन। शिवजीलाई के के मनपर्छ भन्ने कुरा सबैभन्दा पहिला सबैभन्दा मनपर्ने भनेको जल। भगवानलाई पानी अत्यन्त बहुत मनपर्छ। हेर्नुहोस् कति सजिलो छ भगवान शिवजीको पूजाको लागि, हामीलाई त्यति धेरै गाह्रै छैन। सबैभन्दा पहिलो पानी, दोस्रो अक्षता, तेस्रो बेलपत्र। यी चिजहरू चाहिँ सकेसम्म हामीले नटुटाइकन राख्नुपर्छ। जस्तो बेलपत्रहरू चाहिँ 3 पात भएको हुनुपर्छ, चढाउँदाखेरि चाहिँ त्यो चाहिँ भगवान्प्रति चाहिँ सुल्टो, यताबाट चढाउँदाखेरि चाहिँ उल्टो हुने गरेर त्यसरी चाहिँ चढाउनुपर्छ। 3 पात भएको हुनुपर्छ। त्यसको डाँठमा एउटा गाँठो जस्तो बनेको हुन्छ, त्यो गाँठो चाहिँ सहित चढाउनु हुँदैन, त्यो गाँठोलाई फ्यालेर अनि बल्ल शिवजीलाई चढाउनुपर्छ। बेलपत्र चढाउँदाखेरि चाहिँ 3 पात भएकै हुनुपर्छ, 2 पात भएको, 1 पात भएको बेलपत्र चुँडेर त्यो पात एउटा पात पनि चुँडेर त्यसरी चढाउनु हुँदैन। 3 पात भएको सग्लो बेलपत्र चढाउनुपर्छ। यो एउटा नियम रहेको छ। अब के के चढाउने? जल चढाउनुपर्छ। अब सबैभन्दा मनपर्ने भनेको भगवान्लाई पानी हो, त्यसपछि अक्षता हो, त्यस पछाडि बेलपत्र हो। यी चिजहरूद्वारा चाहिँ हामीले पूजा गर्नुपर्छ। यी चिजहरू चाहिँ सकेसम्म सम्भव भएसम्म राख्नुपर्छ। अर्को भनेको विभूति, खरानी पनि भगवान् शिवजीलाई विशेष चढाइन्छ। अनि पञ्चस्नान हामीले गर्छौँ। गाईको दुध, गाईको दही, गाईको घिउ, मह र सक्खर, यी 5 चिजहरूद्वारा भगवान् शिवजीको पूजा गरिन्छ, स्नान गराइन्छ र त्यसरी चाहिँ हामीले विधिपूर्वक रूपमा पूजा गर्नुपर्छ। अब मैले पछि विधि पनि बताउँछु हजुरलाई, सरल विधि, त सरल तरिकाले घरमा हुनुहुन्छ भने कसरी गर्ने, अनि मन्दिरतिर हुनुहुन्छ भनेदेखि त स्वतः भइहाल्छ पूजा। अनि विधिपूर्वक गर्नको लागि चाहिँ घरमै हुनुहुन्छ, स्वदेश विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ हामीले कसरी पूजा गर्न सक्छौँ त्यसको बारेमा पनि मैले हजुरहरूलाई यही बसाइमा जानकारी दिनेछु। अब के के नचढाउने भन्ने कुरामा चाहिँ सामान्यतया शिवजीको लागि चाहिँ केतकी फुललाई चाहिँ भगवान् शिवजीले नै श्राप दिनुभएका कारणले गर्दाखेरि सकेसम्म केतकी पुष्पलाई चाहिँ भगवान् शिवजीलाई अर्पण गर्न हुँदैन। त्योभन्दा बाहेक अन्य चिजहरूबाट हामीले शिवजीको पूजा गर्नुपर्छ, शिवजीको उपासना गर्नुपर्छ र अरू पूजाहरू चढाएर हामीले पूजा गर्नुपर्छ। अब शिवजीको पूजा गर्दाखेरि चाहिँ हामी कता फर्केर बसेर पूजा गर्नुपर्छ, यो पनि धेरैको नियम हुन्छ, सो प्रश्न हुन्छ, कता फर्केर बस्ने, शिवजीलाई कता फर्काएर राख्ने त्यो भन्ने कुरामा चाहिँ जस्तो हामीले सामान्य शिवजीको जहाँबाट जल खस्छ, शिवलिङ्ग हामीले देखेका हुन्छौँ, शिवलिङ्गको एकपट्टिबाट जल खस्ने, जलधारा लाग्ने, हामीले लगाएको धारा चाहिँ एकतिरबाट खस्ने त्यस्तो बनाएका हुन्छौँ। अब त्यो जलधारा लाग्ने या चाहिँ जल खस्ने चाहिँ हामीले सधैँ उत्तरतिरै बनाउनुपर्छ। जस्तो हजुरले घरमा सामान्यतया उत्तरतिरबाटै त्यो जल चाहिँ खस्नुपर्छ। यसरी हजुरले शिवलिङ्ग राख्दाखेरि त्यो राख्ने, त्यो विचार गर्ने। र अब पूजा गर्दाखेरि चाहिँ हजुरहरू सकेसम्म पूर्व फर्केरै पूजा गर्दाखेरि भयो, नभएदेखि अब दक्षिण बाहेक अन्य क्षेत्र अन्यतिरबाट हजुरहरूले पूजा गर्न सक्नुभयो। दक्षिण चाहिँ फर्केर पूजा नगर्ने, त्योभन्दा बाहेक अन्य क्षेत्रबाट पूजा गर्न सक्नुभयो। त्यसमध्ये पनि सबैभन्दा बेस्ट, सबैभन्दा राम्रो चाहिँ हजुर पूर्व फर्केर पूजा गर्नुभयो भने त्यो सबैभन्दा राम्रो भयो। शिवजीलाई उत्तरतिर फर्काएर जलधारा चाहिँ त्यो जलधारा लाग्ने जुन बाटो हुन्छ, जुन क्षेत्र हुन्छ, त्यो चाहिँ उत्तरतिर हुनुपर्छ, उत्तराभिमुख हुनुभएको शिवजी हुनुपर्छ। त्यसरी जस्तो राख्नुहुन्छ हजुरले घरमै राख्दै हुनुहुन्छ भने पनि त्यो जलधारा लाग्ने चाहिँ सधैँ उत्तरतिरै हुनुपर्छ र त्यो हजुरले चढाएको जल चाहिँ उत्तरतिरैबाट धारा लाग्नुपर्छ। त्यो एउटा हजुरहरूले जान्नै पर्ने विषय भयो। अब अर्को चाहिँ शिव पूजा गर्ने मुहूर्त, सामान्यतया हामीले कुन बेलामा शिवजीको पूजा गर्ने भन्दाखेरि शिवरात्रिको दिनमा चाहिँ हामीले 4 प्रहरको पूजा गर्छौँ। बिहानको समयको, दिउँसो मध्याह्नकालको, सायंकालको र रात्रिको मध्याह्नकालको समयको पूजा सहित गरेर हामीले 4 प्रहरको पूजा भगवान शिवजीको गर्छौँ। अब सम्भव हुन्छ भनेदेखि चारै प्रहरको पूजा गर्ने। बिहान भनेको ब्रह्म मुहूर्तको समयको पूजा हुन्छ, दिउँसो भनेको ठिक मध्याह्न 12 बजेको पूजा हुन्छ, साँझ भनेको बेलुकाको समयको साँझको पूजा हुन्छ भनेर अर्को चाहिँ फेरि मध्याह्नकाल भनेको रातिको 12 बजेको पूजा पनि गरेर यसरी हामीले शिवजीको 4 प्रहरको पूजा गरेर शिवजीको उपासना, आराधना, पूजा गर्छौँ। र सकेसम्म दिनभरि शिवकथा सुन्ने, शिवपुराणका कथाहरू सुन्ने, अत्यन्तै दिव्य कथाहरू हजुरहरूले सुन्न सक्नुहुनेछ। हामीले पनि मिलेको खण्डमा हामीले पनि लाइभका माध्यमबाट हजुरहरूलाई कथा श्रवण गराउने प्रयास चाहिँ गर्नेछौँ। अब कस्तो हुन्छ, नेटको समस्या हुन्छ हुँदैन, त्यो भएको कारणले गर्दाखेरि सकेसम्म हामीले त्यो पनि प्रयास गर्नेछौँ। अनि जस्तो हजुर घरमा हुनुहुन्छ भने कसरी गर्ने, जस्तो मन्दिरमा हुनुहुन्छ भनेदेखि त सबैभन्दा पहिला मन्दिरको कुरा गरौँ। मन्दिरमा हुनुहुन्छ भनेदेखि त हजुरहरू मन्दिर जानुहुन्छ, मन्दिर गएर सबैभन्दा पहिला दियो कलश गणेश स्थापना गरिएको छ हुन्छ नै मन्दिरमा। पहिला दियोको पूजा गर्ने, कलशको पूजा गरेर अनि त्यहाँबाट हजुरहरूले गणेशजीको पूजा गरिसकेपछि अनि शिवजीको पूजा गर्ने। अब भित्रै जान मिल्यो भनेदेखि त्यसरी हजुरहरूले भित्रै गएर पूजा गर्ने, भित्र जान मिल्दैन त्यस्तो मन्दिरहरू पनि हुन्छ। शिवजीको मन्दिरमा सकेसम्म सबैलाई भित्र जाने अनुमति चाहिँ दिएको हुँदैन, काहीँ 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 दिएको हुन्छ। अब हजुरहरू जान मिल्यो भने जाने, जान मिलेन भने पनि बाहिरबाट हजुरहरूले गुरुहरूलाई लगेर पूजा गरिदिनुहोस् भनेर दिने, त्यो मन्दिरको कुरा सकियो। अब घरमा गर्नु पर्यो, जस्तो सामान्य हजुर शिवरात्रिको व्रत बस्दै हुनुहुन्छ, व्रत गर्नुभएको छ भने व्रत गर्नेहरूले चाहिँ के के नियमहरू पालना गर्ने। जस्तो कसैले व्रत गर्न सक्नु भएन भने, व्रत गर्न सक्नु भएन भनेदेखि त मैले त्यो पनि बताउँछु के के नियमहरू पालना गर्नुपर्छ, गर्नै पर्ने नियमहरू। जस्तो हजुरहरू व्रतै बस्न सक्नु भएन, व्रत बस्न सक्नु भएको छैन भनेदेखि चाहिँ के के नियमहरू पालना गर्नुपर्ने रहेछ त्यो पनि मैले जानकारी दिन्छु। र व्रत बस्नेहरूले चाहिँ सकेसम्म त निराहार व्रत बस्नुपर्छ। अब निराहार बस्न सकिएन, गाह्रो छ, औषधि खानुपर्छ, स्वास्थ्य स्थिति नराम्रो छ भनेदेखि फलाहारहरू खाएर बस्ने, शुद्ध सात्विक चिजहरू खाने। अघिल्लै दिनबाट यानि कि फागुनको 2 गतेकै दिनबाट हजुरहरूले लसुन, प्याज, माछा मासु यावत कुराहरू सबै त्याग्नुपर्छ र शुद्ध सात्विक खाएर हजुरहरू बस्नुपर्छ। र शिवरात्रिको दिनमा पनि बिहानैबाट हजुरहरूले सबैभन्दा पहिला कसरी नियमहरू पालना गर्ने भन्दाखेरि सबैभन्दा पहिला बिहान उठ्ने बित्तिकै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर हातको दर्शन गर्नुपर्छ। र अब हामीले आज व्रत बस्दैछु, मैले शिवजीको व्रत बस्दैछु, भगवान शिवजीलाई उपासना गर्दैछु, प्रसन्न गराउँदैछु भन्ने भावका साथमा समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शक्षमस्वमे। हे माता, मैले आज हजुरलाई टेकेर, हजुरले पृथ्वीमा टेकेर मैले जति पनि कर्म गर्छु हजुरलाई नै समर्पण गर्छु। पादस्पर्श क्षमस्वमे, मैले चरणले टेक्दाखेरि जति पनि मबाट पाप हुन्छन् ती पापहरूलाई चाहिँ हजुरले क्षमा गरिदिनुहोस् भनेर मातालाई दर्शन गर्ने, पृथ्वीलाई ढोग्ने अनि दिनको शुभारम्भ गर्ने। सबैभन्दा पहिला तलाउ छ नजिकमा, कुनै पनि त्यस्ता गङ्गादि तीर्थहरू नजिक बस्नुभएको छ तपाईँ भनेदेखि सबसे राम्रो चाहिँ हजुरहरू तीर्थमा गएर स्नान गर्नुपर्छ। अब त्यो सम्भव भएन, तीर्थहरू जान सकिएन, तीर्थहरूमा गएर स्नान गर्न सम्भव भएन भनेदेखि चाहिँ शुद्ध तरिकाले हजुरहरूले आफ्नै घरमा शुद्ध पानीद्वारा स्नान गर्ने हैन, त्यसरी चाहिँ हजुरहरूले शुद्ध तरिकाले स्नान गर्न सक्नुहुन्छ। र शिवजीको लागि सबैभन्दा राम्रो कपडा भनेको पहेँलो कपडा, त्योभन्दा पछाडि चाहिँ सेतो कपडा। हजुरहरूले अब पुरुष दाजुभाइहरू हुनुहुन्छ भनेदेखि सेतो पहेँलो कपडाहरू लगाउन सक्नुहुन्छ। माता दिदीबहिनीहरू हुनुहुन्छ भनेदेखि चाहिँ राता कपडाहरू, पहेँला कपडाहरू छन् भनेदेखि पहेँला कपडाहरू लाउन सक्नुहुन्छ। राता कपडाहरू लगाएर, सिन्दुरहरू लगाएर हजुरहरू पूजाको लागि तयार बन्ने। अब पहिला हामीले 4 प्रहरको पूजा गर्नुपर्छ सकेसम्म है। हजुरहरूको जस्तो सम्भव हुन्छ, जस्तो विदेशमा हुनुहुन्छ एक प्रहरको पनि पूजा गर्न गाह्रो हुन्छ भने 4 प्रहरको पूजा कसरी गर्ने त? त्यसो भए त्यो भएको कारणले गर्दाखेरि जस्तो सम्भव हुन्छ, सम्भव भएसम्म चाहिँ 4 प्रहर, बिहान, दिउँसोको मध्याह्न, साँझको समय र रातिको 12 बजे, यसरी 4 प्रहरको पूजा गरिन्छ। शिवजीको यो विशेष विधान रहेको छ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले चारै प्रहरको पूजा गर्ने, चारै प्रहरमा पञ्चामृत स्नान गराउने, दुधले स्नान गराउने, दहीले स्नान गराउने, घिउले स्नान गराउने, महले स्नान गराउने र सक्खरले स्नान गराउने। अनि पञ्चस्नानको पनि विधि रहेको छ। जस्तो हामीले अर्घ्य अनिवार्य रूपमा स्थापना गर्नुपर्छ है। पूजा गर्दाखेरि हजुरहरूले के के स्थापना गर्ने त भन्दाखेरि दियो, कलश, गणेश 3टा दियो स्थापना गर्नैपर्छ अनिवार्य रूपमा। दियोमा हजुरहरूले कति सुते बत्ती बाल्ने भन्ने कुरा पनि धेरैको हुन्छ। 11 सुते बत्ती नै बाल्नुपर्छ सकेसम्म। अब हजुरहरूले बत्ती नै बार्न जान्नुभएको छैन, अनि 5 सुते मात्रै जान्नुभएको छ भनेदेखि पनि अब 5 सुते जान्नेले त 11 सुते बत्ती पार्न जानिहाल्नुहुन्छ। बत्ती पार्नै जान्नुभएको छैन भने पनि कमसेकम किनेर पनि 11 सुते बत्तीहरू लिएर आउने र 11 सुते बत्ती बाल्ने र 108 जोरद्वारा चारै प्रहरको आरती गर्न सकियो भने अझ राम्रो, सकिएन भने पनि हजुरहरूले जति सम्भव हुन्छ त्यतिले आरती गरेर अनि त्यहाँबाट अखण्ड एक त्यो दिनभरि चाहिँ 24 घन्टा चाहिँ बल्ने तरिकाले अखण्ड बाल्नुभयो भने अझ राम्रो हुन्छ। यसरी दियोको पूजा गर्ने, अनि कलशको पूजा गर्ने, अनि गणेशको पूजा गरिसकेपछि अनि बल्ल हामीले शिवजीको पूजा गर्छौँ। अब शिवजीको पूजा गर्दाखेरि हामीलाई अब शिवजीको पूजाको पनि विशेष प्रावधान र विशेष विधि रहेको छ। अब शिव पूजा गर्दाखेरि हामीले शिवजीको पार्षदहरूको पूजा नगरिकन चाहिँ शिवजीको पूजा गरेको त्यति धेरै मान्यता रहेको छैन। अब सबै पार्षदहरूको पूजा गर्न आउँदैन, नन्दी, भृङ्गी, सर्प अनि नाग अनि त्यहाँबाट बासुकीदेखि लिएर सबैको त्यहाँ वरिपरि पूजा गरिन्छ, अनि वीरभद्र आदिको पनि त्यहाँ पूजा गरिन्छ। अनि तब बल्ल शिवगणहरूको पूजा गरेर, भैरवहरूको पूजा गरेर अनि बल्ल भगवान् शिवजीको मध्य बीच भागमा चाहिँ मध्य बीच भागमा शिवजीको पूजा गरिन्छ। त्यो नजाने पनि वरिपरि ल शिवजीको पार्षदहरूलाई भन्दै सम्झेर यसो भगवान्लाई सम्झेर वरिपरि चढाउने अनि बल्ल शिवजीको पूजा सुरु गर्ने। अब आयो पूजाको कुरा। पूजा गर्दाखेरि हामीले सबैभन्दा पहिला शिवलिङ्ग हजुरले नयाँ ल्याउनु भएको छ भने त्यहाँ प्राण प्रतिष्ठा चाहिँ भएको हुनुपर्छ। प्राण प्रतिष्ठा नभइकन चाहिँ त्यो चाहिँ ढुङ्गा हो। त्यो ढुङ्गालाई कहिलेसम्म त्यो ढुङ्गा हुन्छ? जबसम्म हामीले त्यहाँ भगवान्लाई बोलाउँदैनौँ, जबसम्म हामीले त्यहाँ भगवान्को प्राण प्रतिष्ठा गर्दैनौँ, तबसम्म चाहिँ त्यो शिवलिङ्ग शिवलिङ्ग होइन, त्यो ढुङ्गा बराबरको हुन्छ। र त्यसलाई जब हामीले प्राण प्रतिष्ठा गर्छौँ तब मात्रै त्यो चाहिँ शिवलिङ्ग हुन्छ। शिवजीलाई बोलाएर त्यहाँ प्राण प्रतिष्ठा गराएर राखेपछि अब प्राण प्रतिष्ठा गरिएको छैन भनेदेखि चाहिँ कुश लिने, जौ लिने, तिल लिने, अक्षता थोरै लिने र यसरी यो मृगी मुद्राद्वारा चाहिँ भगवान्लाई त्यसरी छोएर भगवान् शिवजीलाई अब हजुरहरू गुरु हुनुहुन्छ भनेदेखि त गुरुले गराइहाल्नुहुन्छ, गुरु हुनुहुन्न भनेदेखि चाहिँ अब मैले आजबाट हजुरलाई विधिपूर्वक रूपमा स्नान गराएर हे भगवान् आजबाट हजुरको मैले पूजा गर्नेछु भनेर यहाँ आउनुहोस्, यहाँ आएर विराजमान भएर बस्नुहोस् भनेर नेपाली भाषामै भए पनि प्रेम भावले भन्ने, भगवान् भनेको एउटै मात्रै भोको हुनुहुन्छ, त्यो भनेको प्रेमको भोको हो, त्यो भनेको श्रद्धाको भोको हो, त्यो भनेको विश्वासको भोको हो। अरू हामीले चढाउन सक्ने, हामीले दिन सक्ने भगवानको लागि केही पनि छैन। त्यो भएका कारणले गर्दाखेरि हजुरले त्यसरी गर्न सक्नुभयो। अब पञ्चस्नानको विधि चाहिँ मैले हजुरहरूलाई जानकारी दिन्छु। सबैभन्दा पहिला यो चाहिँ हजुरहरूले टिपेर राख्नु होला। जस्तो किनभने शिवरात्रिको हजुरहरू व्रत बस्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीसँग सबैसँग लगभग सम्भव हुनसक्छ, गाईको दुध पनि हुनसक्छ, दही पनि हुनसक्छ, घिउ, मह, सक्खर, यी पाँच चिज चाहिँ हामी सबैसँग लगभग नेपालमा हुनुहुन्छ भनेदेखि लगभग सम्भव हुन्छ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले यो नियमहरूलाई चाहिँ पालना गर्नुभयो भने, जस्तो आमा दिदी बहिनीहरू त अत्यन्तै नियमहरू पालना गरेर व्रत बस्नुभएको हुन्छ, निराहार बस्नुभएको हुन्छ, यी नियमहरू पालना गरेर चाहिँ सामान्य स्नान गराएर अगाडि बढ्नुभयो भने चाहिँ हजुरहरूका लागि यो व्रत अझ फलिफाप हुन्छ, अझ भगवान शिवजीको आशीर्वाद मिल्छ। त्यो भएका कारणले गर्दाखेरि सामान्य हामीले पञ्चस्नान गर्दाखेरि चाहिँ पहिला गाईको दुधद्वारा स्नान गर्नुपर्छ, त्यो टिप्नु होला हजुरहरूले। पहिला गाईको दुधले स्नान गर्ने, गाईको दुधले स्नान गरिसकेपछि अनि फेरि पानीले स्नान गर्नुपर्छ, जलले स्नान गराउनुपर्छ। अनि फेरि जलले स्नान गराएपछि अब दहीले स्नान गराउनुपर्छ। अब दहीले स्नान गराएपछि दोस्रो भयो है। अब तेस्रो नम्बरमा फेरि घिउले स्नान गराउनुपर्छ। फेरि घिउले स्नान गराएपछि फेरि पानीले, फेरि अनि त्यहाँबाट महले स्नान गराएपछि सक्खरले, त्यसरी दुध, दही, घिउ, मह, सक्खर यी पाँच चिजहरूद्वारा शिवजीलाई स्नान गराउने र हरेक स्नानपछि चाहिँ पानीले स्नान गराउने। दुध चढाएपछि नि पानी, दही चढाएपछि नि पानी, अनि घिउ चढाएपछि नि पानी, अनि मह चढाएपछि नि पानी र सक्खर चढाएपछि नि पानी। यसरी हामीले शिवजीको पूजा चाहिँ यसरी पञ्चस्नान गरेर चार प्रहर गर्न सक्यौँ भने अत्यन्त राम्रो। नभए पनि हजुरले दिउँसो मध्याह्नको समयमा चाहिँ एक टाइम मात्र भने पनि अनिवार्य रूपमा यो विधिले गर्नुहोला। अनि अर्घ्य बनाउने, अर्घ्यमा अब दही राख्ने, दुबो राख्ने, अनि त्यो भगवान शिवजीलाई पनि चढाउनुपर्छ, कुशका टुक्राहरू राख्ने, अनि त्यहाँबाट चाहिँ जौतिल राखेर अर्घ्यको पूजा गर्ने, सिङ्गो फल पनि राख्ने। अब धेनु मुद्राहरू बनाउन जान्नुभएको छ, गाईको थुनहरू जस्तो बनाउन जान्नुभएको छ भने गाईको थुनहरू जस्तो बनाएर त्यहाँ देखाउने, मत्स्य मुद्राहरू बनाएर देखाउने, यसरी माछा जस्तो बनाएर देखाउने, अङ्कुश मुद्रा, शङ्ख मुद्रा देखाएर अब त्यहाँनिर 10 चोटि ओमकार जपेर त्यसरी अर्घ्यको पूजा गर्नुपर्छ। अब त्यो चाहिँ केही जान्नु भएन, अब त्यो पनि अब हजुरहरूलाई गाह्रो हुन्छ भनेदेखि अर्घ्य बनाउने, शिवजीलाई चढाउने, पञ्चस्नान गराउने। अब पञ्चस्नान पनि गराउन सम्भव छैन भने के गर्ने त भन्दा बेलपत्र, पानी, अक्षता यी चिजहरू, अनि सकेसम्म धतुरोको फुलहरू छ, धतुरोहरू छ भने धतुरोहरू पनि चढाउन सक्नुहुन्छ हजुरले। शिवजीलाई विशेष प्रसन्न हुनुहुन्छ भनेर, भगवानका गणहरूलाई विशेष मनपर्छ भनेर चढाउने हो त्यो। त्यो भएको कारणले गर्दा यसरी चढाउन सक्नुहुन्छ र यसरी उपासना शिवजीको आराधना हजुरहरूले गर्न सक्नुहुन्छ। र सकेसम्म 11 सुते बत्ती बाल्ने, नभएदेखि जति सम्भव हुन्छ त्यही अनुसारको बत्तीहरू बालेर हजुरहरूले पूजा गर्न मिल्छ। अब भगवान शिवजीलाई खुसी गराउनको लागि चाहिँ हामीले धेरै नियमहरू पालना गरिरहनु परेन, सामान्य रहेका छन्। अब केही पनि जान्नु भएन भने भोलेनाथ मैले केही पनि जानिनँ, मैले यही जानेको छु, यही चन्दन लगाउन जानेको छु भने चन्दन अक्षता जे जे सम्भव हुन्छ त्यही लगाएर शिवजीको पूजा गर्ने। तपाईँ जहाँ हुनुहुन्छ जस्तो अनुकूल छ त्यो अनुसारको हजुरहरूले पूजा गर्ने। अब घरमा पूजा गर्ने विधि मैले बताइहालेँ। सबैभन्दा पहिला दियो, कलश र गणेशको पूजा गरिसकेपछि शिवजीको पूजा हामीले गर्छौँ। शिवजीको पूजा गर्ने, शिवजीलाई पहिला पञ्चस्नान गराउने, अर्घ्य आदि चढाउने र पञ्चस्नान गराउने, अनि चन्दन अक्षता जतिले फुलले पूजा गर्ने, सिँगार्ने, सबै कुराहरूद्वारा हजुरहरूले चढाएर षोडशोपचार पञ्चोपचार द्वारा हजुरहरूले पूजा गर्न सक्नुभयो। अब कुरा गरौँ जस्तो कसैको मासिक धर्म भएको छ भनेदेखि चाहिँ कति दिन बार्ने त? जस्तो सामान्यतया माता दिदीबहिनीहरूको मासिक धर्म भयो, अब शिवरात्रिको दिनमा चाहिँ कसैको 4 दिन छ भने हामीले पूजा गर्ने नगर्ने धेरैको प्रश्न हुन्छ। त्यो भएका कारणले गर्दाखेरि जस्तो सामान्यतया शिवजीको पूजा गर्नको लागि र श्राद्धादि कर्म गर्नको लागि चाहिँ हामी 7 दिन भएको हुनैपर्छ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरू व्रत बस्न मिल्यो, नमस्कार गर्न मिल्यो होइन, पूजा नगरिकन ठाडो व्रत भन्छ त्यसलाई चाहिँ। सामान्यतया माता दिदीबहिनीहरूले गाउँघरमा हामीले भनेको पनि सुनेका छौँ, मेरो चाहिँ यस्तो भएका कारणले गर्दाखेरि म ठाडो व्रत चाहिँ बसेको छु, तर ठाडो व्रत बसेको छु भन्ने सुन्नुहुन्छ। त्यसै गरी अब हजुरले शिवलिङ्ग नछुने, शिवजीको पूजा नगर्ने, तर व्रत बस्न मिल्यो, भगवानलाई सम्झन मिल्यो, कथाहरू सुन्न मिल्यो, दिनभरि भगवानको उपासना गर्न मिल्यो, नाम सम्झन मिल्यो, तर पूजाहरू गर्न चाहिँ मिलेन। 7 दिनको दिनमा स्नान आदि गरेर चाहिँ हजुरहरूले शिवजीको पूजा उपासना आराधना गर्न सक्नुहुन्छ। अनि जस्तो विशेष गरेर शिवजीलाई पूजा गर्दाखेरि हामीले सबैभन्दा अनिवार्य रूपमा बेलपाती, हामीले गाउँघरमा बेलपाती भन्छौँ, अब यहाँ चाहिँ बेलपत्र, विशेष गरेर बेलपत्र चाहिँ जस्तो शिवपुराणमा विशेष वर्णन गर्नुभएको छ, बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्षमालया, रुद्राक्ष लगाएको छैन, भस्म लगाएको छैन, अनि मुखमा चाहिँ शिवजीको नाम छैन भनेदेखि चाहिँ त्यस्तो शिवजीको पूजा गर्दाखेरि कसरी पूजा गर्ने भन्ने विधान पनि छ। जस्तो हामीले सकेसम्म रुद्राक्ष धारण गर्नुपर्छ, गलामा रुद्राक्षको माला हुनुपर्छ, अनि त्यहाँबाट निधारमा चाहिँ त्रिपुण्ड धारण गरिएको हुनुपर्छ। शिवजीको शिवम भूत्वा शिवम यजेत, शिवजीलाई पूजा गर्दाखेरि चाहिँ शिव समान भएर पूजा गर्नुपर्छ, शिवजी जस्तै भएर पूजा गर्नुपर्छ, त्यो भावमा पूजा गर्नुपर्छ, देवतुल्य भएर पूजा गर्नुपर्छ। यस्तो विधान रहेको छ। त्यही भएर हजुरहरूको देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जसरी सम्भव हुन्छ त्यो अनुसारको शिवजीको पूजा गर्नुहोला, उपासना गर्नुहोला, आराधना गर्नुहोला। र यो महाशिवरात्री रहेको छ, हाम्रो विशेष पर्व हो यो। भगवान शिवजीलाई खुसी गराउने, शिवजीलाई प्रसन्न गराउने, शिवजीलाई अत्यन्तै प्रसन्न गराउने सबैभन्दा सरल दिन हो यो। त्यो भएका कारणले गर्दाखेरि देश विदेश जहाँसुकै हुनुहुन्छ भने पनि शिवजीलाई खुसी गराउने, शिवजीलाई प्रसन्न गराउनको लागि हामी सबै मिलेर भगवान शिवजीको उपासना गर्नुपर्छ, शिवजीको आराधना गर्नुपर्छ। यसरी हजुरहरूले सरल तरिकाले दियो कलश गणेशको पूजा गरेर शिवजीको उपासना आराधना गर्नुहोला। अरू केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छ भने पनि हजुरहरूले राख्न सक्नुहुन्छ। केही प्रश्नहरू अझै हामीले भन्न बाँकी छ, हामीले सकेसम्म त सबै कुराहरूलाई समेट्ने कोसिस गरेकै छौँ, तर पनि केही बाँकी छ भनेदेखि हजुरहरूले प्रश्न केही छ मनमा भनेदेखि हजुरहरूले गर्न सक्नुहुन्छ। देश विदेशबाट कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई भगवान शिवजीको आशीर्वाद र भगवान शिवजीको कृपा एकदम वर्षा होस्। हामीले हजुरहरूलाई सम्पूर्ण कुराको जानकारी यसै गरी दिँदै आइरहेका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब, मयूर टेलिभिजन र जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनाले लाइक, कमेन्ट, सेयर गर्नुहोला। आज मैले यो हजुरहरूलाई विशेष जानकारी दिएको छु, भगवान शिवजीको पूजा कसरी गर्ने, उपासना कसरी गर्ने भन्ने कुराको जानकारी दिएको छु। पक्कै पनि यो भिडियोले हजुरहरूलाई पूजा गर्नका लागि अलिकति सहज हुनेछ, पक्कै पनि सरल बनाउनेछ भन्ने हामीले प्रयास गरेका छौँ। पक्कै पनि हजुरहरूका लागि पनि केही सहजता पक्कै पनि भएको छ होला। अरू पनि केही जिज्ञासाहरू छ भने हजुरहरूले राख्न सक्नुहुनेछ भन्दै सबै बीच पुर्याउनु होला, सेयर गर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। भगवान शिवजीको पूजा कसरी गर्ने, शिवरात्रिको दिन अरू दिन व्रत नबस्नेहरूले पनि कमसेकम यो नियमहरू पालना गर्ने। अब व्रतै बस्न सक्नु भएन तपाईँ यदि भनेदेखि चाहिँ शिवपुराणका कथाहरू सुन्ने अनि ओम नमः शिवाय यो मन्त्र सकेसम्म 108 जति सकिन्छ, जति धेरैभन्दा धेरै, जति धेरै सकिन्छ त्यति नै भगवान शिवजीको नाम स्मरण गरेर हजुरहरू उपासना व्रत गर्न सक्नुहुनेछ भन्दै मैले यो हजुरहरूलाई विशेष जानकारी प्रदान गरेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले ओम नमः शिवाय कमेन्ट सबैजनाले लेख्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, सबैबीच पुर्याउनुहोला भन्दै मैले यो विशेष जानकारी दिएको छु। हजुरहरू सबैलाई भगवान शिवजीको आशीर्वाद, भगवान शिवजीको कृपा एकदम मिलोस्। 2082 सालको महाशिवरात्रिको यहाँहरूलाई धेरै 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 शुभकामना।